नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एसईको परीक्षाको नतिजा सार्वजनिक भएको छ। परीक्षाको नतिजा सार्वजनिक भइसके पछाडि यसलाई विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ। यो खालको जुन खालको नतिजा सार्वजनिक भयो यसले आम मानिसलाई निराशा दिएको छ, किनकि 50% भन्दा तल विद्यार्थी उत्तीर्ण भएका छन् र यो पास फेलको जुन खालको अङ्कगणित छ यसले ठुलो निराशा देखाएको छ। यहाँ पढेर के हुन्छ र पढेर के पाइन्छ भन्ने जुन खालको भाष्य स्थापित भएको छ र त्यो भाष्यलाई यसले दबाब दिएको छ र थप मलजल गरेको छ। त्यसकारण यो खालको नतिजा आउनुको कारण सरकारको नीति कस्तो हो, प्राविधिक रूपमा यो सधैँ किन यस्ता खालका नतिजा आउँछ, परीक्षा प्रणालीको फेरबदलमा नै त्रुटि भयो कि भन्ने प्रश्न पनि उठान भएको छ। र विशेष गरी गणित, विज्ञान र अङ्ग्रेजी विषयमा किन विद्यार्थी बढी फेल हुन्छन्, यसको कारण के हो र विद्यार्थीको कारण कति छ र विशेष गरी आम मानिसलाई यो प्रश्न सोध्यो भने यो मुलुकमा शिक्षाको यो हालत हुनुको कारण चाहिँ राजनीतिक दल र राजनीतिक दलमा आबद्ध शिक्षक सङ्गठन र तिनीहरूको शिक्षाप्रतिको लापरवाही नै मुख्य कारण हो भनेर एक थरी मानिसहरूले आलोचना गर्छन् र विशेष गरी शिक्षक शिक्षिकालाई नै धारे हात लगाउने गर्छन् भने मुलुकको शिक्षा नीति त्यस्तै छ। दुई थरी शिक्षा नीति छ, एउटा निजी छ, एउटा सामुदायिक छ। दुई थरी परिणाम आउँछ र अहिले एसईको परिणाम पनि दुई थरी नै छ। आज हामी नेपालको मूल शिक्षा नीति र मूल शिक्षा नीतिमा देखेको कमजोरी र राज्यको जुन खालको नीति र नियत छ यसमा परिमार्जन किन नगर्ने र किन परिमार्जन हुन सकिरहेको छैन, यसभित्रको खास कारण र कारक के हो, यो खोज्ने प्रयास गर्नेछौँ र एसईलाई केन्द्रमा राखेर मुलुकको शिक्षाको यथार्थ वास्तविकता के छ यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ शिक्षाविद, काठमाडौँ युनिभर्सिटीका प्राध्यापक डाक्टर लक्ष्मण गेवाली। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
राम्रो छ।
राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 को जुन एसईको नतिजा सार्वजनिक गर्यो, डाक्टर साहबलाई कस्तो लाग्यो? छलफल यहीँबाटै प्रारम्भ गरेँ, त्यसपछि खास खास विषयमा प्रवेश गरौँ न।
अब कस्तो लाग्यो भन्ने कुरा चाहिँ अनौठो चाहिँ लागेन है, स्वाभाविक लाग्यो।
स्वाभाविक लाग्यो? किन?
किनभने जुन खालको लगानी हामीले भनौँ राज्यले शिक्षामा गरेको छ र त्योभन्दा पनि शिक्षकमा गरेको छ नि, त्यसबाट चाहिँ वास्तवमा त्योभन्दा राम्रो नतिजा आउन सक्दैन। शिक्षकमाथि लगानी गर्ने भन्ने कुरा यहाँ छलफलमा कम्ती आउँछ। अब शिक्षकमा लगानी भनेको के हो भन्ने कुरा चाहिँ छलफलको विषय हो।
हामी चाहिँ शिक्षामाथिको लगानी भन्छौँ,
शिक्षामाथिको लगानीमा धेरै कुरा पर्छन्।
शिक्षकमाथिको लगानीमा चाहिँ
शिक्षकमाथिको लगानी शिक्षाको लगानीभित्र पर्छ होइन, तर शिक्षकमाथिको लगानी भनेको के हो भन्ने कुरा चाहिँ नि हामीले विभिन्न दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। एउटा त हुनसक्छ सिधै आउने भनेको शिक्षकहरूलाई राम्रो तलब सुविधा दियो भने चाहिँ राम्रो मान्छेहरू बस्लान्, त्यसैले हुनसक्छ भनिन्छ। त्यो मात्रै होइन।
त्यो
मैले मास्टर्स सकाइरहँदाखेरि 2049 सालतिर त्यतिखेर के थियो भने नि, इकोनोमिक्समा फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई राष्ट्र ब्याङ्कले सिधै जागिर दिन्थ्यो, बुझ्नु भएन? त्यो लगानी हो।
अर्थशास्त्रमा पहिलो दोस्रो हुनेलाई, पहिलो दोस्रो तेस्रो हुने युनिभर्सिटीमा ट्युमा राष्ट्र ब्याङ्कले सिधै जागिर दिन्थे।
मास्टर्समा पहिलो दोस्रो तेस्रो ट्युमा हुनेलाई सिधै जागिर हुनेलाई सिधै जागिर दिन्थ्यो होइन। भनेपछि शिक्षक हुनको लागि त्यस्तो हामीले ग्यारेन्टी केमा गरेका छौँ? त्यो ग्यारेन्टीले के देखाउँछ भन्दाखेरि नि त्यो विषय पढेका त्यो अङ्क ल्याएकाहरूमाथि राज्य पूर्ण चाहिँ विश्वस्त छ भन्ने कुरा हो नि त त्यतिखेर गरिएको होइन। तर अहिले तपाईँले कहीँ देख्नु भएको छ शिक्षामा यो अङ्क ल्याएको, यो ग्रेड ल्याएको, यो गरेको व्यक्तिलाई चाहिँ हामीले बिना रोकटोक हामी शिक्षामा स्थायी गरेर भित्र्याउँछौँ भनेर भनिएको छ? छैन नि त होइन। अब त्यसले के बुझायो भन्दाखेरि शिक्षामा जानको लागि मान्छेले लडेर अन्त पाएन भने के भने अब विभिन्न कुराहरू हुनसक्छ नि त।
शिक्षक त काम नलाग्नेले मात्रै पढाउँछ,
त्यो त सबैले त भन्दैनन् होइन, सबैलाई भन्नाले खास गरी भाष्य कस्तो छ भन्दाखेरि शिक्षा पहिलो रोजाइमा पर्दैन भन्ने कुरा छ कि शिक्षण पेसा चाहिँ पहिलो रोजाइमा पर्दैन भन्ने छ।
तर अधिकांशले चाहिँ त्यो खालको भाष्य बनाउँछन्। शिक्षक भनेपछि हाम्रो समाजले नाक खुम्च्याउँछ कि खुम्च्याउँदैन? डाक्टर साहब लु भन्नुहोस् त।
यसलाई मैले ब्ल्याक एन्ड व्हाइट भन्न सक्दिनँ है, किनभने केही मान्छेहरू परिवारमै सबै शिक्षकहरू हुनुभएको पनि मैले देखेको छु होइन।
मैले युनिभर्सिटीमा पढाउनेको शिक्षक कुरा गरेको होइन, मैले 10 क्लासभन्दा मुनितिर पढाउनेको शिक्षक कुरा गर्दैछु।
तर म होइन, बुझिरहेको छु मैले हो 1 देखि 12 सम्म अथवा 1 देखि 10 सम्म बढी, त्यो पनि सार्वजनिक शिक्षा।
हो ल मानौ 10-12 पछाडि
अब नाक खुम्चाउने भनेको कस्तो भने कसैले म शिक्षक हुँ, म शिक्षामा थाहै छु भन्यो भने त्यसलाई कसैले सम्मानपूर्वक ग्रहण गर्ने, त्यसलाई चाहिँ ओहो राम्रो गर्नुभएछ भन्ने, तपाईँ त गजब पेसामा हुनुहुन्छ भन्ने खालको भाष्य त सार्वजनिक रूपमा गरिँदैन, भन्दैन होइन।
त्यो समाजले भन्छ। हो
अब त्यो नभनिदिएपछि त्यो त लगानी हो नि त तपाईँलाई होइन। तपाईँ यस्तो पेसामा हुनुहुन्छ कति राम्रो होइन, मैले पनि मेरो छोरालाई छोरीलाई यतैपट्टि लगाउँछु भनेर कसैले भनिदियो भने त्यो त लगानी हुन्छ क्या। कस्तो लगानी भन्नुहोस् न, त्यो त मनोवैज्ञानिक लगानी हो क्या होइन। जस्तै तपाईँले अब विद्यालयमा कतिको देख्नु भएको छ क्लासमा के हुन्छ भनेर होइन, म त देखेको छु होइन। जस्तै कक्षा 1, 2, 3 मा त्यति सोधिँदैन कक्षामा, त्योभन्दा माथि लागेपछि शिक्षकहरूले एसे लेख्न सोद्धाखेरि नि, निबन्ध लेख्दाखेरि, कक्षामा छलफल गराउँदाखेरि चाहिँ तिमी ठुलो भएर के बन्ने भनेर सोधिन्छ क्या।
हो
अनि डाक्टर र इन्जिनियर सबभन्दा पहिला है, अनि अरू अरू पनि नाम आउन सक्छन्, व्यापारी भन्छन्,
डक्टर, इन्जिनियर, पाइलट, अहिले व्यापारी, व्यवसाय,
सबै आउँछ। तर म ठुलो भएर शिक्षक बन्छु भनेर भन्ने बच्चाहरूको उत्तर चाहिँ एकदमै कम, एकदमै कम पाइन्छ। कहिलेकाहीँ त्यो कक्षाभित्र कसैले पनि भन्दैन है। किन त
नतिजा उत्कृष्ट, पढाउने व्यक्ति चाहिँ खोजी गर्नुपर्ने के हो बाध्यता?
होइन, नतिजा उत्कृष्ट चाहिने होइन,
उत्कृष्ट खुन चाहिने, उत्कृष्ट शिक्षक किन चाहिने?
शिक्षक नचाहिने होइन, नचाहिने अथवा त्यो
यो विषयमा चाहिँ किन बहस हुँदैन मुलुकमा?
त्यही त मैले भनेको, शिक्षकमाथि लगानी भएन। यहाँ मैले राज्यको बजेट मात्रै कुरा गरिरहेको छैन क्या, शिक्षकलाई सम्मान गर्ने तरिका। स्क्यान्डिनेभियन देशहरूमा मैले सुनेको, यदि कहिलेकाहीँ चाहिँ यो उच्च अदालतले कुनै कुरा निर्णय गर्न सकेन भने त्यहाँ चाहिँ प्राध्यापकहरूलाई होइन ल्याइन्छ अरे।
कस्ता देशहरूमा?
अब स्क्यान्डिनेभियन भनेको यो के अरे स्विजरल्यान्ड अराउन्ड, यता यो स्क्यान्डिनेभियन भनेको स्विजरल्यान्ड, स्विडेन, डेनमार्क भन्छ नि, यिनीहरूलाई भन्छ होइन।
कुन देश? युरोपियन देशहरूमा?
यिनीहरूमा चाहिँ प्राध्यापकलाई सोधिन्छ अरे। प्राध्यापक भने पनि शिक्षक भने प्राध्यापकले सम्मान
अदालतमा अप्ठ्यारो कुनै निर्णय अप्ठ्यारो पर्यो भनेदेखि प्राध्यापकहरूलाई बोलाइन्छ छलफललाई भनेपछि ल हेर्नुहोस् त,
आयो पर्यो भने उहाँहरूलाई छलफल गर्न दिने बोलाइन्छ होइन, केस निर्णय गर्ने दिइन्छ कहिलेकाहीँ है। भनेपछि त्यो सम्मान, त्यो लगानी खै त होइन। पहिला पहिला गुरु भनेको अँध्यारोबाट उज्यालोमा लैजाने व्यक्ति, पथप्रदर्शक भनेर भनिन्थ्यो नि त। अहिले त त्यो त छैन नि त। अहिले त एकातिर कमर्सियलाइज भयो शिक्षण पेसा होइन, पैसाको लागि मात्रै हेर्न थालियो शिक्षकको तर्फबाट पनि। अर्को तर्फ के भने समाजले त्यो शिक्षकमाथि जस्तो लगानी गर्नुपर्थ्यो, जस्तै अब यतापट्टि आउँ है त, जस्तै मन्त्रालयको नीतिको कुरा अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो।
यहाँनिर एउटा प्रश्न जोड्छु, युनिभर्सिटीमा पढाउने भनेपछि सम्मान हुन्छ, निम्न माध्यमिक विद्यालयमा पढाउने भनेपछि किन असम्मान हुन्छ?
हजुर, असम्मान हुन्छ किनभने विश्वविद्यालयमा त्यो सायद विश्वविद्यालय भन्यो अलिकति ठुलो, अनि त्यसपछि त्यहाँको मान्छेहरूको अलिक भिजिबिलिटी पनि देखिने होइन, टेलिभिजनमा देखिएला, पत्रकारीमा के अरे अरू पत्रपत्रिकामा देखिएला, कहीँ देखिएला। अनि त्यसपछि उहाँहरूको अलिकति त्यो आर्थिक अवस्था पनि स्कुलको भन्दा अलिक राम्रो हो कि हुनसक्छ, अनि उहाँहरूको ट्राभल देखिन्छ, के के देखिन्छ होइन। अनि स्कुल सार्वजनिक शिक्षामा लागेका शिक्षकहरूको त दायरा सीमित हुन्छ होइन, अनि उहाँहरूको चाहिँ भिजिबिलिटी भनेको त त्यो रिजल्ट कस्तो आयो मात्रै हो, अरू त केही छैन होइन। आफूले काम गर्ने, पढाउने, त्यसपछि राम्रो आयो भने ठिकै छ, होइन भने छैन। भनेपछि त उहाँहरूलाई चाहिँ अब फेरि समाजमा कस्तो हुन्छ आजकल भने तपाईँलाई केही भयो भने निजी रूपमा तपाईँले सहयोग माग्ने कोसँग भन्दाखेरि पहिला पहिला त गाउँमा अशिक्षित मान्छे हुन्थे, अनि चिठी पढिदिनु पर्थ्यो, चिठी लेखिदिनु पर्थ्यो होइन, केही कुराहरू सल्लाह लिनु पर्थ्यो, स्वास्थ्यको पनि सल्लाह उनैले दिन्थे होइन। अहिले त के भयो भने त्यो त बाँडियो सबै कुरा, अनि मान्छे आफै शिक्षित भए। अब शिक्षकको आवश्यकता कहाँ पर्छ भन्दा आफूले फी तिरेर पढाएको अथवा नतिरेर पढ्न पठाएको आफ्नो बच्चालाई शिक्षकले राम्रो शिक्षा दिनुभयो कि भएन, जसको मापन भनेको उनको ग्रेडबाट मात्रै हुन्छ। भनिसकेपछि त अब उपादेयताको कुरा पनि आयो कि होइन, शिक्षकको जुन एउटा मूल्य थियो नि त्यो आयो कि। तर त्योभन्दा पनि बढी कस्तो त भन्दाखेरि शिक्षकले समाजमा जुन देखाउन सक्ने आफ्नो ज्ञानको बल थियो नि, त्यो बल अहिले कमजोर भएर गयो। के को अगाडि कमजोर भएर गयो भन्दाखेरि अर्थमा गयो होइन, अर्थमा गयो, पैसामा गयो।
पैसामा गयो, पैसामा गयो।
मैले तपाईँलाई अघि भन्दै थिएँ हामी यहाँ भेट्ने बित्तिकै कि मतलब बिहानदेखि साँझसम्म खास गरी गाउँमा बच्चाले, एउटा बच्चाले जसले अरूले भनेको कुरा बुझ्न सक्छन्, सोच्न सक्छन्, अर्थ लगाउन सक्छन्, भनौँ न 4-5 क्लासभन्दा माथि लागिसकेपछि उनले सुन्ने शब्द के के हुन् त भन्दाखेरि उनले सुन्ने शब्द भनेको तराईमा घडेरी अथवा घर, बसाइ जाने, त्यसपछि मलेसिया, त्यसपछि जापान, अनि कतार होइन, अनि एमआरपी होइन, अनि त्यसपछि अनि त्यही त एमआरपी पासपोर्ट होइन, त्यसपछि आएर चाहिँ त्यो मोबाइल फोनको ब्रान्ड, अनि अहिले चाहिँ फेरि के अरे एप्पल फोनको आइफोनको चाहिँ कुराकानी आएको छ।
पासपोर्ट, पासपोर्ट,
अब यी भाष्य सुनेपछि तपाईँको मनमा, यी बच्चाहरूको मनमा, भनौँ न नेपाली शब्दमा रगतमा के घुल्छ त भन्दाखेरि त ती नै घुल्छन्। अनि घुलिसकेपछि के हुन्छ भने अचम्म लाग्छ क्या, 10 क्लास दिइसकेको बच्चा अब पासपोर्ट बनाउनलाई ऊ सोध्छ। एउटा काभ्रेको एउटा गाउँमा गएको थिएँ म, यहाँ के छ अवस्था भनेको, सर यहाँ त सबै एमआरपी। के हो एमआरपी? म त त्यतिखेर दिमागमा आएन कि एमआरपी भनेको के हो भन्ने थाहा त थियो तर आएन, किनभने त्यो कन्टेक्समा मैले बुझिनँ कि के भने पासपोर्ट नै सर के गर्छन् भनेको त 10 पछि त पाउँदैन क्या अरे, 12 पुग्दाखेरि ऊ पासपोर्ट पाउँछन्, त्यसपछि त सबै घरमा एमआरपी अनि हिँडे। अनि के भएछ भने त वरिपरिको अथवा काठमाडौँतिर त्यहाँबाट हिँड्ने चाहिँ कलेज पढ्नको लागि नि ब्याचलर्स पढ्नको लागि हिँड्ने भनेको त त्यो त रेयर, 12 पास गरेपछि क्वालिफाइड टु गो अब्रोड, बाहिर जा, सकियो पढाइ।
सकियो पढाइ, 12 क्लास पछाडिको पढाइ सकियो, सकियो, एक थरी मान्छेलाई सकियो।
अनि पढाइ नै सकियो, अनि सकियो त्यो। अनि गुल्मीमा यस्तो राम्रो चलेको एउटा क्याम्पस थियो, अझै पनि छ भनौँ न, त्यो अहिले बिना विद्यार्थी त्यहाँ शिक्षकहरू रिडेन्डेन्ट गरियो क्या, शिक्षकहरूलाई बिदा दिइयो त्यहाँ होइन, विद्यार्थी नभएर।
विद्यार्थी नभएर सबै लागे लाखापाखा
अब जनसङ्ख्या अब पहिलेको रेटमा नबढे पनि जनसङ्ख्या बढेकै छ, कमसेकम स्टेबल छ होइन, बच्चाहरू जन्मेकै छन्, तर अनि स्कुलमा भरिभराउ छन्।
छन्।
अनि त्यसपछि भरिभराउ भनौँ अब कहीँ घटेको होला बसाइसराईले होइन, तर छन्, कहीँ न कहीँ छन्। तर सार्वजनिक कलेजमा त विद्यार्थी छैन, उसमा ब्याचलर्सतिर मास्टर्सतिर कहाँ गए त तिनीहरू भन्दा त त्यो एमआरपीमा लागे। भनेपछि यो भाष्यले बिगारेको छ।
राज्य नै के भन्छ भन्दाखेरि रेमिट्यान्स आउँदाखेरि गर्व गर्छ, त्यो मुलुकको नागरिक हामी।
रेमिटेन्स के को कस्टमा आउँछ राज्यलाई सोध्नु पऱ्यो नि त। गनेका छन् भने लास गनेका छन्
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई चार महिना अगाडि एउटा सार्वजनिक कार्यक्रम बोलेको तपाईँले सुन्नुभयो, रेमिट्यान्स म आएपछि बढेको छ, यही भनाइन प्रधानमन्त्रीले?
एयरपोर्टमा बढेको छ होइन, तर लास कति आउँछन् भन्ने कुरा उहाँले गर्नुभएको छ, त्यो उहाँलाई त्यसको हेक्का छ। त्यो लास के अरे सामान्य कतारको त्यो स्टेडियम बनाउँदाखेरि के अरे 1200 जना वर्करहरू मरे, जसमा 600 नेपाली थिए, त्यो कुराको कसैले हेक्का गरेको छ? मतलब हाम्रो नागरिक उनीहरू यहाँ नरहँदा के के हुन्छ भन्नुहोस् न। भोट हाल्दा भोट हाल्ने मान्छे छैन, गाउँमा पर्दाखेरि सघाउने मान्छे छैन, अनि राज्यले बाटो बिराउँदाखेरि चाहिँ आवाज उठाउने मान्छे छैन होइन। जब युवा छ नि, युवा यो 18 देखि 35 वर्षको युवा चाहिँ देशमा कम्ती रहन्छ नि, त्यतिखेर राजनीति पनि बिग्रिन्छ, भ्रष्टाचार बढ्छ, थुप्रै कुरा बिग्रिन्छ। त्यो अझ शिक्षा बिग्रिसकेपछि त के भयो त? अब हेर्नुहोस्, तपाईँले देख्नु भएको होला स्थायी शिक्षक है, निमावि प्रावि मावि तहमा हुनुभएको शिक्षक स्थायी परिवारमा बस्नुहुन्छ, आफ्नै गाउँको विद्यालयमा पढाउनुहुन्छ, उहाँको पर्मानेन्ट पद होइन, स्थायी पद, स्यालेरी चाहिँ होइन प्रत्येक महिना आउँछ उहाँको खातामा, ऋण छैन,
स्थायी 40-50 हजार त आउँछ होला नि।
आउँछ होइन, स्लाइटली लेस देन 50 आउँछ।
आउँछ आउँछ।
अनि उहाँ मेरो एउटा केसमा भन्छु, मेरो नातेदार कोही चाहिँ मेरो यहाँ काठमाडौँ आउनुभयो, अनि हाम्रो घर भेट्न आउनुभयो, अनि कहाँ के छ भनेको त सर भिसा लाग्यो अरे है, अनि कहाँको लागि लाग्यो? अमेरिकाको लागि। कसरी लाग्यो? डिबी पऱ्यो अरे।
मैले तपाईँलाई उहाँ गएर के गर्नुहुन्छ, दुई पेट खानुहुन्छ कि यहाँ आधा पेट खानुभएको थियो, के भएको थियो भने होइन अब यहाँ यस्तै। अनि उहाँ के गर्नुहुन्छ भन्दाखेरि अब जानुहुन्छ अमेरिका, अनि गइसकेपछि त्यहाँको नयाँ अवस्था छ होइन, लुगाहरू नयाँ लाउनुहुन्छ, यहाँ कुर्ता सेर्वा लाउनेले चाहिँ उहाँ होइन सुट लाएर हिँड्नुहुन्छ होइन।
दैनिकी र स्वभाव खानपिनमा परिवर्तन भयो।
अनि त्यो कुरो उहाँले सोसल मिडियामा हाल्नुहुन्छ। अनि त्यो सोसल मिडियाले के गर्छ, के देखाउँछ भन्दाखेरि हाम्रो देशमा उहाँलाई चिन्ने मान्छेहरूलाई चाहिँ ओहो वाह कहाँ जानु है।
फलानो अमेरिका पुग्यो।
अब हेर्नुहोस् है, आफ्नो देशको स्थायी शिक्षक पद पेन्सन आउनेवाला छ होइन, सकाएपछि त्यसलाई चटक्क छाडेर देशलाई पनि छाडेर होइन लात मारेर विदेश गएर चाहिँ फोटो हाल्नेहरूलाई सम्मान दिएपछि शिक्षकमाथिको लगानी शिक्षकले पनि गरेनन्, राज्यले पनि गरेको छैन र समाजले पनि त गरेको छैन नि त।
यसपटकको एसईमा 4,64,765 जना विद्यार्थीमध्ये 2,22,472 जना अर्थात् 47.86% मात्रै कक्षा 11मा भर्ना हुन योग्य भए।
योग्य भए।
ल हेर्नुहोस् त,
यो कथा छ नि, मेरो ब्याचमा पनि 48% नै पास भएको थियो एसएलसीमा।
यस्तै हो यो।
त्यतिखेर अझ त्यतिखेर त हुन्थ्यो 24%, 28% छ होइन, 32% हुन्थ्यो। मेरोमा चाहिँ खै के भयो त्यतिखेर 48 कि 46 कति हो, जे जस्तै 50 भन्दा मुनिपट्टि भएको थियो। अहिले पनि त्यही आएको छ मलाई त्यसको यहाँ।
बाँकी 2,42,313 जना विद्यार्थी नन ग्रेडिङमा, यीमध्ये 1,15,834 जना विद्यार्थी दुई विषयमा फेल र बढी फेल हुनेमा गणित, विज्ञान र अङ्ग्रेजीमा।
गणित, अङ्ग्रेजी यसमा छ होइन।
के हो यो डाक्टर साहब?
अब के छ भने गणित, अङ्ग्रेजी र विज्ञानमा गएर तपाईँले विद्यालयमा हेर्नुहुन्छ भने धेरै विद्यालयमा त्यो विषय पढेर त्यसमै एक्सपर्टिज लिएर आएको शिक्षकहरू हुनुहुन्न है। विज्ञानमा त के भएको छ भने नि, विज्ञानमा कस्तो हुँदो रहेछ भन्दा नि यसको पोलिटिक्स भनौँ कि के भनौँ, डाइनामिक्स के हुँदो रहेछ भने 10मा राम्रो गरेपछि 11 12मा साइन्स पढ्ने, 11 12मा राम्रो गरेपछि चाहिँ डाक्टर, इन्जिनियर, अब साइन्टिस्ट कतापट्टि जाने हो त्यहाँपट्टि जाने होइन। अनि त्यसपछि अब कहीँ त्यतापट्टि भएन भने बल्ल बल्ल चाहिँ त्यसपछि बिएससी त्यो जेनरल साइन्समा गएर भर्ना हुने। अनि के गर्दैछु भन्यो भने केही गरेको छैन भन्ने होइन, पढिरहेछ है, पढिरहेछ, त्रिरत्नमा पढिरहेछ उसले, अथवा कहीँ पढिरहेछ, केही गरेको छैन, यस ट्राई गर्दैछु, आइएल्स दिँदैछु, टोफल दिँदैछु भन्छ उसले होइन, ट्राई गर्दैछु अब कता हो।
पढिरहेछ तर भन्छ केही गरेको छैन, ट्राई गर्दैछु। ट्राई भनेको चाहिँ विदेश जानको लागि।
त्यसपछि अनि ब्याचलर सकियो, अनि सकिसकेपछि अब त्यसपछि मास्टर्समा जानु पऱ्यो, मास्टर्समा गयो होइन।
सक्यो।
अनि मास्टर्समा गइसकेपछि मास्टर्स सकियो भने चाहिँ युनिभर्सिटी लाग्नु पऱ्यो। अब स्कुलमा कसले पढाउनु त होइन? प्लस टू पढे, प्लस टूमा राम्रै साइन्समा गरेकोले माथि जानु पऱ्यो, बिएससीमा राम्रो गरेपछि चाहिँ एमएससीतिर जानु पऱ्यो होइन। अब तपाईँको प्लस टूमा अथवा ग्रेड यो 9 to 12मा साइन्स कसले पढाउने त भन्दाखेरि अब बिएससीमा पनि गइयो तर राम्रो रिजल्ट गर्न सकिएन होइन। उहाँहरू रहनुहुन्छ त्यसमा आउनको लागि, किनभने फिजिक्समा केमिस्ट्रीमा राम्रो ग्रेड लिएर आएर एमएससी गरेको साथीहरूले त्यो स्कुलको चाहिँ स्थायीमा उहाँले बसिदिनुहुन्न होइन।
बस्दिनुहुन्न।
भनेपछि त्यसबाट आउने जुन ऊ छ नि, जुन जनशक्ति छ नि, त्यो साइन्सबाट जाने जनशक्तिले साइन्स पढाउनको लागि चाहिँ पहिलो रोजाइमा होइन कि अन्तिम रोजाइमा राखिदिन्छ।
अनि
अब
विज्ञान पढेको विद्यार्थीले विज्ञान पढाउनको लागि पहिलो होइन कि अन्तिम रोजाइमा, त्यो पनि बाध्यात्मक अवस्था आयो भने नभए मान्दैन।
अन्तिम रोजाइमा पर्दैन। अनि त्यो भएपछि के हुन्छ भन्दा साइन्स कतिले पढ्छन्, के अरे त्यो डाक्टर इन्जिनियरमा गएर सकिएपछि साइन्स मात्रै, प्योर साइन्स मात्रै पढेर माथि जाने कति हुन्छ, सङ्ख्या घटेको छ। अनि त्यसमा पनि अब माथि युनिभर्सिटीतिर जानेहरू भए त्यो बचे कति र नेपालमा विद्यालय कति छन् होइन, विद्यालय कति छन् त, ती विद्यालयमा कति टिचर चाहिन्छ त भन्दाखेरि त त्यो त सप्लाई नै भएको छैन नि त। अनि सप्लाई नभएपछि के गर्ने भने 12 क्लासमा ठिकै ठिकै गरेको तर अगाडि बढ्न नसकेको कोही गाउँको छ भने उसलाई ल्याएर दिने। इभन कतिपय ठाउँमा कसरी पढाइएको छ भन्दाखेरि 10को रिजल्ट राम्रो भएर घर बसिरहेको अर्को भनौँ न अहिलेको यो कलेजको पढाइ पर्खिरहेको विद्यार्थीलाई क्लासमा लगेर होलिन्छ, किन भन्दा त्यहाँ पढाउने शिक्षकै छैन है। भनिसकेपछि नि साइन्समा त्यो अवस्था छ होइन। अङ्ग्रेजीमा पनि त्यस्तै छ। अङ्ग्रेजी के हुन्छ भने अङ्ग्रेजीमा एकदम राम्रो खालको विद्यार्थीले पनि पढ्छन्, जस्तोले पनि अङ्ग्रेजी पनि लेखिदिनुहुन्छ।
अङ्ग्रेजी जानेको मान्छेले कहाँ सामुदायिक विद्यालयमा गएर पढाउने?
पढाउँछन्, पढाउन त होइन, तर पनि राम्रो पढिसकेपछि त के भयो भने त्यसमा म किन रहने भन्ने कुरा भयो होइन।
त्यो छ नि त मानसिकता,
त्यहाँ अरू अरू ग्ल्यामरस कुराहरू पनि छन् छन्लाई होइन।
मानसिकता त्यही छ।
तर मुख्य कहाँनिर चुकेको छ हाम्रो सिस्टम भन्दाखेरि
प्रश्न प्रणाली अब
प्रश्न प्रणालीभन्दा अझै एउटा छ क्या,
के छ भन्नुहोस् डाक्टर साहब?
जस्तै विद्यालयमा कति शिक्षक चाहिन्छन् र कुन तहको चाहिन्छ, अघि मैले जुन साइन्सको इक्जाम्पल दिएँ नि, भन्ने कुरा चाहिँ नेपाल सरकारले विश्वविद्यालयलाई भन्न सकेको छैन। अनि विश्वविद्यालयले कस्तो प्रोग्राम ल्याउँछ भन्दाखेरि जुनमा भर्ना खोल्दाखेरि विद्यार्थी धेरै आउँछ नि त्यही प्रोग्राम चलाउँछ। अनि एकताको के भयो भने बिएड खोल्दाखेरि थुप्रै भर्ना हुन आउने रहेछन्, एमएड खोल्दा थुप्रै गाउँतिरका टिचरहरू भर्ना हुन आउँथ्यो रहेछन्। अनि त्यसपछि ट्युबाट चाहिँ सयौँको सङ्ख्यामा गाउँ गाउँमा त्यो कलेजहरू खोलियो। तर तिनीहरू कतिले पास गरे, कति शिक्षकमा गए, कति लोकसेवामा लागेर अन्त गए भन्ने कुराको रेकर्ड छैन। भनेपछि शिक्षक उत्पादन गर्ने सङ्गठन विश्वविद्यालय, शिक्षकलाई के अरे एम्प्लोइमेन्टमा लिने चाहिँ एम्प्लोयर चाहिँ सरकार छ नि, त्यो दुईटाको छलफल कोअर्डिनेसन छैन। मतलब अहिले तपाईँले शिक्षा मन्त्रीलाई यो प्रश्न राख्न सक्नुहुन्छ कि तपाईँलाई सुमना श्रेष्ठले के प्रश्न म सोध्छु, अहिले उहाँलाई सोध्न चाहन्छु कि तपाईँलाई नेपालको सार्वजनिक विद्यालयमा आजका मितिले कति शिक्षकको पद कुन तहमा कति खाली छ, कति भर्ना गर्नुपर्ने छ भन्ने हो भने उहाँसँग जवाब छैन।
सुमना श्रेष्ठलाई
अनि त्यसपछि विश्वविद्यालयहरूलाई चाहिँ यति भर्ना मैले गर्दैछु भन्दा तपाईँलाई थाहा छ कि यति सङ्ख्या किन चाहिन्छ, कहाँ चाहिन्छ सोध्यो भने उहाँहरूसँग पनि डेटा छैन। भनेपछि नि त्यो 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 नभएपछि त कति उत्पादन गर्नुपर्ने र कति कन्ज्युम गर्नुपर्ने नभएपछि त त्यहाँ त कुरो मिलेन नि त। बिएड इङ्ग्लिस गरिरहेको विद्यार्थीले उसको यस पास गरिसकेपछि म शिक्षणमा जान्छु भन्ने कुराको उसैसँग ग्यारेन्टी छैन। ऊ लोकसेवा जाने हो कि कतार जाने हो कि कहाँ जाने उसैलाई थाहा छैन,
लोकसेवा जाने हो कि कतार जाने हो, अलिकति मिल्यो भने अस्ट्रेलिया अमेरिका जाने हो।
उसलाई थाहा छैन, अन्त उता जाने हो। भनेपछि त तपाईँको उत्पादन नै किन गरिएको छ र कति गरिएको छ भन्ने कुरो थाहा नभएपछि त अनि त्यसको उत्पादनलाई प्रयोग गर्ने ठाउँलाई पनि त त्यो त कुनै ग्यारेन्टी कुरो भएन नि त।
डाक्टर साहब, म प्रश्न प्रणालीमा आउनुभन्दा अगाडि चाहिँ झोले शिक्षकको बारेमा के भन्नुहुन्छ?
अब झोले शिक्षकको बारेमा हो सर, यसमा के भयो भने नि, यो जब रिजल्ट आयो नि अनि फेसबुकमा, म फेसबुक चलाउँछु, यो सुतेको राखियो, सोले
यो आम मानिसमा त्यो छ सामाजिक सञ्जालमा। ल त्यो अस्ति आन्दोलनमा सुतेको फोटो राखेर यी झोले शिक्षकहरूले कारणले यो परिणाम आएको भनेर सत्तो सराप गरिरहेछन्।
कविता लेखियो, गाली गरियो, के के गरियो, अनि विद्यार्थीहरूलाई पनि फेरि भनेको मान्दैन, उठ्दैन, के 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 गर्छ, के अरे उसलाई चाहिँ के अरे मोबाइल छ के छ भने कविता लेखियो होइन। यो वास्तवमा गलत कुरा हो। किन गलत कुरा हो भने नि, झोला लिएरै पार्टीको झोला बोक्नेहरू कति छन् भनेर हामीले अहिले हेर्नुपर्ने हुन्छ र पुरानो भाष्यलाई हामीले अहिले कन्टिन्यू गर्नु हुँदैन। जस्तै काठमाडौँ विश्वविद्यालयले अहिले यो काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर यहाँका 84 वटा सार्वजनिक विद्यालयमा हामीले चाहिँ शिक्षकलाई पेसागत विकासको लागि होइन क्रेडिट कोर्स चाहिँ हामीले चाहिँ दियौँ, सबै विद्यालयमा गएर दियौँ है, पालिकाभित्रका सहकार उहाँहरूको लगानी, उहाँले हामीलाई बोलाउनु भयो, हामी गयौँ होइन।
काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा।
अनि म पनि दुईवटा विद्यालयमा गएँ है, 4 दिनसम्म सबै शिक्षकसँग म पनि बसेँ। जुन भाष्य भनिएको छ नि, शिक्षकले पढाउँदैनन्, शिक्षकले चाहिँ राजनीति मात्रै गर्छन्, झोले हुन्, यिनीहरू विद्यालयमा आउँदैनन्, विद्यार्थीको बारेमा चाहिँ यिनीहरूलाई कुनै ऊ छैन, त्यो भन्ने कुराको त्यहाँ म गएका विद्यालयको कमसेकम म सरासर झुट भन्छु।
पार्टीका कार्यकर्ता हुन्। यो चाहिँ काठमाडौँभित्र, काठमाडौँ बाहिरको प्रश्न चाहिँ है।
काठमाडौँभित्र बाहिर पनि म बिर्तामोडदेखि महेन्द्र नगरसम्म गएको छु र मैले माथि म गएको छु।
अझै सहरी क्षेत्र, अझै सहरी क्षेत्र, अझै माथि गाउँतिर
त्यहाँ के देखिन्छ भने नि उल्टा, तपाईँले भनेको भन्दा उल्टा, यदि हेड टिचर चाहिँ पोलिटिकल्ली पावरफुल हुनुहुन्छ भने उहाँले विद्यालय राम्रोसँग चलाउनु भएको छ। किनभने टिचरले दुःख दिने पोलिटिक्स गरेर, उहाँ त्योभन्दा ठुलो पोलिटिसियन भएपछि त तिनलाई तलाउन सक्यो नि त
जस्तालाई त्यस्तै।
होइन। अनि त्यसपछि अब धेरै सङ्ख्या त मैले देखाउन सक्दिनँ होइन, तर केही विद्यालयहरू पूर्वदेखि पश्चिम हेऱ्यो भने अहिले नजिकका बोर्डिङ स्कुलहरूलाई सुकाउनु भएको छ।
त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा विद्यार्थी आएका छन्। टाढा किन जाने हुन त तपाईँले काठमाडौँ सुकाइदिएको छ, उनीहरू ठुलो उपलब्धि भएको छ।
नजिकका बोर्डिङ स्कुललाई सुकाइदिनु भएको छ, यो त ठुलो उपलब्धि हो,
त्यसैले के भने होइन न, हामीले पब्लिकली टिचरहरूलाई झोले भनेर गाली गर्नु त होइन।
यो त सम्मान गर्नुपर्ने उपलब्धि हो।
सुमना
श्रेष्ठले
श्रेष्ठले चाहिँ गरेको जुन एक्सन छ नि, त्यो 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 एक्सन उहाँले गरेको त ठिक छ नि।
तपाईँलाई कस्तो लाग्छ?
किनभने शिक्षकहरूलाई वास्तवमा अहिलेका राजनीतिकहरूले किन प्रयोग गरे भन्दा उनीहरूको बोल्ने ठाउँ थिएन, झुन्ड बनाउने ठाउँ थिएन। विद्यालय यस्तो ठाउँ थियो जहाँ चाहिँ शिक्षा पढेका मतलब शिक्षित व्यक्तिहरू जो झुन्डमा एकै ठाउँ बस्छन् र पब्लिकमा जान सक्छन् र उनीहरूसँग कुनै त्यस्तो चिन्ह पनि देखिँदैन, उनलाई प्रयोग गर्दाखेरि चाहिँ भूमिगत काम गर्न सकिन्छ भनेर चाहिँ पहिला लिएको। तर त्यो मकसद त पुरा भयो नि त, भएन र? त्यो त सकियो नि त।
सक्यो,
सत्ता राजा फालियो होइन, सत्ता लियो, गणतन्त्र भयो, व्यवस्था सबै बदलियो भनेपछि अब उनीहरू अब मिसयुज गर्नुपर्ने आवश्यकता त छैन अब त।
व्यवस्था नै बदलियो, बदलियो छैन।
भनेपछि त अब उहाँहरूलाई चाहिँ राजनीति नगर्नुहोस्, तपाईँले तपाईँको सेवा गर्नुभयो, हामीलाई सघाउनु भयो, अब तपाईँले राम्रोसँग पढाउनुहोस् त भन्नु पऱ्यो नि त। उहाँले भन्नुभयो त मलाई त्यसमा त्यो पनि त्यो ठिक छ, तर शिक्षकहरूलाई पब्लिकली झोले भनेर यो भनेर यो भन्न पाइँदैन क्या।
डाक्टर साहबको घर कहाँ?
मेरो गुल्मी, मेरो बल्टक सर।
गुल्मीको कुन ठाउँमा? दुर्गम जिल्ला, दुर्गम पालिका कुन हो?
अब दुर्गम ठ्याक्कै अब पुरानो नाउँहरू मलाई याद छ होइन।
गुल्मीको दुर्गम पालिका।
यता दुर्गम भनेको अब कताबाट भन्ने, तम्घासभन्दा पश्चिम ठाउँहरू छन् त्यहाँ, इस्मा के दोहली के भन्ने ठाउँहरू छन् होइन। अब ठ्याक्कै जोग्राफी चाहिँ मैले त्यहाँ अलिक
त्यहाँको एउटा विद्यालयको नाम थाहा छ डाक्टर साहबलाई?
त्यो ठ्याक्कै सम्झन त सकिनँ।
त्यो विद्यालय अमुक विद्यालय, त्यो विद्यालयको एउटा राम्रो शिक्षकलाई कति तलब दिनुपर्छ?
ल ठिक छ, कुनै अमुक विद्यालय ल कति तलब दिनुपर्छ
कति तलब दिँदाखेरि सेवा सुविधा हुँदाखेरि चाहिँ त्यहाँ काठमाडौँको एउटा सक्षम शिक्षित व्यक्ति त्यहाँ पढाउन पुग्छ?
हो। अब कति तलब दिनुपर्छ भन्ने कुरा यसरी हेर्न सकिन्छ। एउटा आफ्नो परिवारको मेन्टेनेन्सको लागि होइन, उहाँले चाहिँ अर्को पेसामा धेरै टाइम दिनु, कृषि त अलिअलि गर्नुहुन्छ गाउँतिर होइन, तर आफ्नो विद्यालयकै काम बिगारेर चाहिँ त्यतापट्टि लाग्नु नपरोस् एउटा। दोस्रो चाहिँ शिक्षा र स्वास्थ्य रहेछ मान्छेको होइन, आफ्नो बच्चालाई त्यहीँ आफ्नो ठाउँमा सिकाउनुको लागि, पढाउनको लागि र आफू बिरामी पर्दाखेरि चाहिँ उहाँलाई कसैसँग माग्न नपर्नको लागि र आफ्नो वरिपरिको समाजमा होइन, समाजको हिसाबले म कमजोर छु, यो चाहिँ चिज मैले गरेको छैन, यो चिज छैन भन्ने कुरा चाहिँ भावना नआउने किसिमको स्यालेरी प्राइमरीलाई हुन्छ, पुग्छ 60,000ले गाउँ
शिक्षा र स्वास्थ्य। 60,000 रुपियाँ दियो भने त्यो पुग्छ होइन? त्यसले पढाउँछ पनि, त्यसले पार्टीको झोला पनि बोक्न छोड्छ,
बोक्नुहुन्छ। तर पनि म होइन, त्यो ग्यारेन्टी मैले किन गर्दिनँ भने त्यो मिनिमम हो, तर ग्यारेन्टी मैले किन गर्दिनँ भने अरू लगानी भएन क्या।
बोक्न छोड्छ भन्न खोजेको।
यो झोले भनेर समाजले भनिदिएपछि उहाँको मनमा के हुन्छ? अनि झोलेलाई त ल ठिकै छ, म झोला बोकेको छु भन्ने होला, झोला म नबोकेर सबै टिचरलाई एउटै डालोमा हाल्न त पाइएन नि त, पीडा हुन्छ नि त।
त्यो चाहिँ पीडा हुन्छ।
त्यसैले यो लगानी भन्ने शब्दभित्र नि यो अर्थशास्त्रीय शब्द मात्रै होइन क्या, यो भनेको मोरल लगानी हो, साइकोलोजिकल लगानी हो। मैले भने नि विश्वविद्यालयबाट यो ग्रेडभन्दा माथि आउनेलाई चाहिँ हामी नेपाल सरकारका योबाट सञ्चालित विद्यालयहरूमा सिधै स्थायी पदमा लगाइदिन्छौँ भनेर भन्न के हुन्छ?
एउटा डक्टरले सामान्य 50-60 हजार तलब खान्छ
उहाँले त धेरै खानुहुन्छ त्यो
होइन? चलन चल्तीको डक्टरले ठुलो त्यो आफ्नो क्षमता अनुसार फरक हुन्छ, एउटै हुन्छ
हो, होइन होइन, तलब एउटै हुन्छ, एउटै हुन्छ। अलिअलि त्यो के नन प्र्याक्टिसिङ भत्ता भनेर खानुहुन्छ, के गर्नुहुन्छ, तर अरू प्र्याक्टिस गर्नुहुन्छ नि त उहाँहरूले त।
सेवा सुविधा। 60-70 हजार तलब भयो भनेदेखि अहिले हामीले कुरा गऱ्यौँ, सबै कुरा त्यहीँ गएर जोडिन्छ।
होइन, प्राइमरीलाई 50-60 हजार दिन उचित होला होइन, अनि त्यसपछि सेकेन्डरीलाई 1 लाख प्लस दिनु आवश्यक छ अहिलेको हिसाबमा होइन। तर के हुन्छ भने त्यो तर त्यो मात्रै होइन क्या।
त्यस्तै खालको सेवा सुविधा के चाहिन्छ? मैले बुझेँ, डाक्टर साहबले भन्नुभयो सम्मान, इज्जत, मानसिकता, समाजको दृष्टिकोण,
जस्तो बिमा होइन, होइन स्वास्थ्य बिमा गरिदिनु पर्ने हुन्छ हो।
स्वास्थ्य बिमा गरौँ।
किनभने त्यसले के ग्यारेन्टी गर्यो भन्दाखेरि यदि म शिक्षक भएँ भने होइन, मेरो स्वास्थ्यमा मेरो परिवारमा चाहिँ बिमा ग्यारेन्टी छ भनेपछि उनलाई चाहिँ टेन्सन भएन नि त, हो कि होइन? त्यसपछि अर्को चाहिँ रुरलमा चाहिँ के अरे भनौँ न गाउँमा र सहरमा बस्नेहरूको, टाढा दुर्गम बस्नेहरूको लागि चाहिँ अरू के चाहिँ सुविधा चाहिन्छ त उहाँहरूलाई होइन?
गाउँतिर
मोटरबाइक चल्ने ठाउँमा मोटरबाइक दिन सकिएला, सेवा सुविधाहरू।
सेवा सुविधा,
भनेपछि यिनै शब्द अथवा यिनै साधन नभए पनि उहाँलाई एउटा कन्फिडेन्स के चाहियो भन्दाखेरि मलाई केही पर्दा सरकार छ, मलाई अप्ठ्यारो छैन र अब यसरी भनौँ नि त, यदि शिक्षामा राम्रै लगानी गर्ने हो भने शिक्षकहरूलाई दिइने सुविधा नेपाल सरकारको कर्मचारीभन्दा बढी हुनुपर्छ। ल,
यति भयो भने
बढी भनेको 200-400 रुपियाँ बढी भएर होइन, त्यहाँ चाहिँ राम्रो देखियोस् क्या, होइन?
राम्रै देखियोस्।
अनि डाक्टरमा किन जान्छन् मान्छेहरू, किन जान्छन्? सुविधा बढी छ, बढी छ होइन?
पैसाको लागि, सेवा सुविधा पैसाको लागि हो।
अब त्यही पनि के छ भन्दाखेरि जस्तो टियुको टिचिङ हस्पिटलमा नन प्र्याक्टिसिङ भत्ता भनेर कति 2 टाइम्स बढाइदिन्छ भनेको छ क्या। भनेपछि शिक्षकहरूलाई डबल स्यालेरी गरिदिन्छ कि त भएन?
मुलुक बनाउने शिक्षाले हो। हालत यस्तो छ।
दोस्रो उत्तरै छैन त्यसमा त।
अब अर्को केही छ त? अब डाक्टर साहब, प्राविधिक रूपमा कस्तो विद्यालय चाहिन्छ? आज अलिक मैले सामान्य कुरा गरेँ, कुरो यही छ। प्राविधिक रूपमा कस्तो विद्यालय भयो भनेदेखि विद्यार्थी बस्छन्?
विद्यार्थी बस्ने भनेको एउटा त रोजगारीको सम्भावना हो नि त, होइन? तपाईँले स्विजरल्यान्डको कुरा सुन्नुभयो होला, त्यहाँको राष्ट्रपतिको नाम सुन्नुभएको छ? छैन। त्यहाँको बिलियनियरको नाम सुन्नुभएको छ, अरबपतिको? छैन। त्यहाँ छैन। किन छैन भने त्यहाँको विद्यालय सिस्टम कस्तो बनाइएको छ भन्दाखेरि 12 क्लास पढ्दाखेरि ऊ चाहिँ रोजगार योग्य हुन्छ। अनि कस्तो रोजगारीमा जान्छ भन्दाखेरि प्लम्बिङ अनि चिज फ्याक्ट्री होइन, त्यसपछि खेती होइन, प्राविधिकमा जान्छ।
प्राविधिक।
अनि उसको स्यालेरी कति हुन्छ भन्दा युनिभर्सिटी गएको मान्छेको भन्दा स्लाइटली कम होला, धेरै तलमाथि पर्दैन। उनले के खान्छन् भन्दा राज्यमा अरूहरूले जे जे खान्छन् त्यही नै खान्छन्, उनीहरूको सबै कुरा ग्यारेन्टी छ। भनेपछि लामो बाटो किन रोज्ने? किनभने 12 क्लास पछाडि सिधा ऊ रोजगार योग्य छ। अब हाम्रोमा के छ?
नर्वेको एउटा म नि 72तिर पुगेको थिएँ, नर्वेको एउटा गाउँतिर खेतीयोग्यतिर मोटर चढेर ऊ खेतमा पुग्दो रहेछ।
हजुर हजुर, त्यही त भनेको होइन, ती सुविधाको कुरा भए हो। उसले मोटर चलाउन सक्छ होइन, आधुनिक ग्याजेटहरू सबै चलाउन सक्छ होइन। अनि त्यसपछि फेरि त्यो चिज फ्याक्ट्रीमा काम गर्नु र कुनै इन्जिनियर हुनुमा के पनि मान्छेको समाजको चाहिँ कुनै भाष्यमा फरक पर्दैन होइन छ। अब हाम्रोमा के छ भन्नुहोस् न, 10 क्लास 12 क्लास पढेपछि के हुन्छ? ल
भक्तपुरका विद्यार्थीले के लेखे छातीमा ढाडमा, +2 सकियो, सके युरोप अमेरिका अस्ट्रेलिया, नसके दुबई कतार मलेसिया त ढुक्क छ, त्यहीँ भेटौँला भने लेखे।
भेटौँला भनेर ढाडमा लेखेर हिँडेको हेर न। किन भन्दा नि ल तपाईँ हामी ट्राई गरौँ नि त, काठमाडौँबाट +2मा जिपिए एकदम हाई लिएर आएको 12 क्लासको 10 जना विद्यार्थीलाई ल्याउँ, जसले चाहिँ म्यानेजमेन्ट एजुकेसन साइन्स होइन, यिनीहरू चाहिँ उनीहरूले छन् के भयो आर्ट्स एजुकेसन म्यानेजमेन्ट साइन्स होइन, 4वटा स्ट्रिमबाट पढेका विद्यार्थी ल्याउँ र उनीहरूलाई चाहिँ ल तिमीहरू जागिर खोजेर होइन जागिरमा लाग न भनेर भनौँ, कतिजनाले पाउलान् जागिर? उनलाई कसले दिन्छ जागिर? 12 क्लास मात्रै पढेकोलाई, 10को त कुरै छाड्नुहोस्। अब तर यहीँ हेर्नुहोस् है त, 10 क्लास पछाडि 3 वर्षको डिप्लोमा गरेको छ नि सिटिबिटीको प्रोग्राम, तिनीहरू त रोजगार योग्य छन् नि त। तर त्यसलाई पनि त्यहाँ चाहिने नचाहिने सम्बन्धन दिएर खोल्न लगाएर के गरेर बिगारिएको छ। तर त्यो प्रोग्रामलाई हेर्नुहोस् न त, त्यहाँबाट निस्केको त कोही पनि बेरोजगार त छैन नि त। भनेपछि यो देशलाई चाहिने खासै छैन है, एकदमै त्यो जबरजस्ती सम्बन्धन दिएर भर्ना गराइएको विद्यार्थीहरूको ग्रेजुएट बाहेक होइन छैन।
खासै छैन, खासै छैन। बाहेक छैन।
अब त्यस्ता विद्यार्थी के अरे विद्यालय हामीले खोल्यौँ र चलायौँ, यो प्राविधिक धार भनेर गरिएको छ जुन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि देशमा बस्यो भने पनि उनीहरूले प्राविधिक काम गर्छन्, हाम्रो विकासको मूल प्रवाहमा आउँछन् उनीहरू होइन, उनीहरूको गरिबी हुँदैन उनीहरूमा होइन। अनि यदि उनीहरू विदेशी गएछन् भने पनि उनीहरूको चाहिँ कस्तो हुन्छ भने नि रेमिटेन्स बढी ल्याउँछन् उनीहरूले है। भनेपछि जहाँ पनि काम लाग्छ, दक्ष हुन्छन्।
दक्ष जनशक्तिको रूपमा जान्छ नि त उनीहरू।
र उनीहरूले पाउने फेरि ऊ के हुन्छ, उनीहरूले पाउने चाहिँ तपाईँको सिप र ज्ञान कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई जागिर पाएन भने पनि आफैले आफ्नो व्यवसाय गर्न सक्ने खालका कामहरू हुन्छन् कि। तर यो जेनरल एजुकेसन हामीले यस्तो बनाएका छौँ, त्यो एजुकेसन पाएको मान्छे त कहीँ पनि काम नलाग्ने भइदियो क्या। उसलाई चाहिँ नि मैले भने 12 क्लास पढेकोले के गर्ने त, घरमा के गर्ने उनले, कुन सिप पाए त? अब जस्तै इक्जाम्पल लिनुहोस् न एउटा, हामीले अहिलेको मोडर्न शिक्षाले के गर्छ भन्दा पुराना छाड, मेरोमा आऊ, मेरो शिक्षा राम्रो छ भन्छ। ल एकजना गाइनेको छोरा गाइनेको छोरा, गाइनेले चाहिँ गीत बजाउनुहुन्छ, उहाँले कमाउनु भएको छ, परिवार पाल्नु भएको छ, उहाँले चाहिँ ल ठिक छ भनेर चाहिँ आफ्नो छोरालाई चाहिँ यो साधारण स्कुलमा पठाउनु भयो। अब के हुन्छ भन्नुहोस् न, घरको तरिकाले गर्दा उहाँले विद्यालयमा राम्रोसँग गर्न सक्नुहुन्न छोराले, होइन, राम्रो हुँदैन। तर त्यो गाइनेको सिप पनि बिर्सिनु हो। हेर्नुहोस् है, गाइनेको सिप बिर्सिने, नयाँ सिपमा जानु नसकेपछि त त्यहाँ ध्वस्त बनायो, गरिहाले पनि 12 क्लास पढेसम्म त केही पनि हुँदैन। भनेपछि त हाम्रो शिक्षा त कस्तो हुनु पर्यो भन्दाखेरि रोजगारमूलक हुनु पर्यो।
सामुदायिक विद्यालयको एसईमा 85% नतिजा आउने खालको के काम गर्नुपर्छ?
85% नतिजा के गर्नुपर्छ?
आउनको लागि के गर्नुपर्छ?
अब बेसी कुरामा आउँ है त।
एकदम व्यवहारिक कुरा भन्नुहोस्। यो अन्तर्वार्ता म अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठको वाट्सएपमा हालिदिन्छु।
अब होइन, हजुर हो, यसमा के भएको छ भने हाम्रो मैले सुरुमा जुन भनेको थिएँ नि, विश्वविद्यालय र यो मन्त्रालयको चाहिँ कोअर्डिनेसन भएन। अनि मन्त्रालयले चाहिँ मलाई यस्तो खालको शिक्षक चाहिन्छ भनेर भन्न सकेको छैन है। अनि त्यसपछि उहाँहरूको सेलेक्सन प्रक्रिया पनि अब सामान्य रिटर्न जाँच गरेर त्यसपछि आएर तपाईँ अन्तर्वार्ता गरेर हामीले पठाउँछौँ। तर कस्तो शिक्षक चाहियो भन्ने कुरामा पहिला छलफल गर्नु पर्यो। कस्तो चाहियो भन्दाखेरि व्यावहारिक रूपमा शिक्षालाई जीवनसँग जोडेर, मेमोरीलाई मात्रै जोड नदिएर होइन, कक्षामा विद्यार्थीले बुझ्ने होइन, त्यो कन्सेप्ट बुझ्ने मात्रै होइन कि त्यसलाई चाहिँ लाइफसँग जोडेर चाहिँ त्यसलाई घरमा लान सक्ने, बाहिर लान सक्ने ज्ञान, सिप र दक्षता यो अभिवृद्धि चाहिँ उनीहरूले पाउन सक्ने बनाउनु पर्यो होइन। अनि त्यसपछि अर्को फेरि के भयो भन्दाखेरि हामीले 85% भनेर केलाई भन्ने त? के हामीले अङ्कलाई ग्रेडलाई सिकाइ मान्ने हो र? किनभने अङ्क र ग्रेडमा कम्ती आएकोहरूले पनि त राम्रो जिन्दगी चलाउँछन् नि त, उनीहरू बढी व्यवहारिक पनि हुन सक्छन्।
एसएलसीमा थर्ड डिभिजनमा पास भएको युनिभर्सिटीमा आएर फर्स्ट भएको पनि छन्।
छन्।
अनि
त्यसैले त भन्न खोजेको दुईवटा कुरा भयो कि एउटा चाहिँ ग्रेडलाई मुख्य मान्ने हो भने पनि त्यो ल्याउनको लागि विद्यार्थीलाई चाहिँ त्यो रटानपट्टि नगरेर जाँचमा प्रवृत्तिको सोच्ने प्रवृत्ति मात्रै नभएर साँच्चै सिकाउने हो भने जाँच गाह्रो हुँदैन, जाँच गाह्रो हुँदै हुँदैन, जाँच गाह्रो हुँदैन।
जाँच गाह्रो छैन।
त्यो त के गरियो भने जाँच गाह्रो हुन्छ भनियो, अनि त्यसलाई घोक्न लगाइयो, बुझ्न लगाइएन। तर अब अर्को तहमा गएर छलफल गर्ने हो भने जाँच आफैमा ठुलो कुरो होइन नि त। सिकाइ त अघि मैले तपाईँलाई भन्दै थिएँ के अरे अमेरिकामा 1968मा है एकजना रिसर्चरले के रिसर्च गर्नुभयो भन्दाखेरि विद्यार्थीले सिकेको जुन सिकाइ उपलब्धि छ नि पाएको, त्यसको चाहिँ श्रेय कसलाई जान्छ भनेर चाहिँ उहाँले रिसर्च गर्दाखेरि के भेटिएछ भने नि, विद्यालय र शिक्षकको भूमिका भनेको एकदम नगण्य रहेछ अरे। के को रहेछ भन्दा त्यही सामाजिक, आर्थिक होइन, मनोवैज्ञानिक, अरू उनको त्यो पियरहरूको प्रेसर होइन, यी सबै कुराहरू चाहिँ त्यतापट्टि लाग्दो रहेछ। अनि अरू रिसर्चरले चाहिँ यो होइन के निकाले कोलम्यानले भनेर चाहिँ अनि अरू रिसर्च गरे क्या, तर उहाँलाई फल्स बनाउन सकेनन्। के चाहिँ आयो भने 60% भन्दा 60% कम्तीमा चाहिँ नन स्कुल फ्याक्टरले काम गर्छ भनेर भनिएको छ नि त। भनिसकेपछि विद्यालयको ज्ञान मात्रै ठुलो कुरो होइन रहेछ नि त, अरू कुरा रहेछ नि त। भनेपछि त हामीले विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा सिकाउँदाखेरि होइन परियोजनाहरू जो चाहिँ एकदम एउटै विषयसँग जोडिएका होइनन् कि होइन, यो पारविषयिता भन्छ, यो ट्रान्सडिसिप्लिनरी प्रोजेक्टहरू चाहिँ हामीले सिकाउने, गर्न लगाउने। अनि सिकाउँदाखेरि नि कस्तो सिकाइन्छ भने भनौँ न हाम्रो अहिलेको परिपाटीले कि विद्यालयमा सिकायो अल्जेब्रा पढायो होइन, अल्जेब्रा कहाँ काम लाग्छ भनेर घरमा सोध्यो भने के भन्ने? अल्जेब्रा त्यो त ओबियस भयो होइन, त्यो ओबियस होइन।
नेपालमा कहाँ काम लाग्छ? नेपालमा कहाँ काम लाग्छ?
तर केमिस्ट्री पढाइन्छ नि त,
पढाइन्छ।
त्यो स्कुलमा पढाइने जुन केमिस्ट्री छ नि, त्यो केमिस्ट्री त घरकाले त घरमा, परिवारमा, समुदायमा त अहिले तत्काल त काम लाग्दैन नि त होइन। भने हाम्रो केमिस्ट्री यहाँको किन पढाउनु त? अनि त्यो म्याथ त्यही किसिमको पढाइन्छ, यहाँ काम लाग्ने म्याथ पढाइँदैन होइन। अनि त्यसपछि थुप्रै कुराहरू यस्ता छन् नि।
पाठ्य पुस्तक नै परिवर्तन गर्नुपर्छ हो अब।
पाठ्य पुस्तक त माइनर कुरा भयो, पाठ्यक्रम र यो शिक्षाको जुन बेसिक कन्सेप्ट छ नि, शिक्षा के हो भनेर बुझ्नुपर्ने हो क्या।
पाठ्यक्रम
शिक्षाको उद्देश्य के हो त?
हामीलाई कस्तो खालको पाठ्यक्रम चाहिन्छ?
शिक्षाको उद्देश्य के हो भन्दाखेरि मान्छेको
हामीलाई कस्तो खालको पुस्तक चाहिन्छ नेपाललाई?
पुस्तकमा नजाउँ, किनभने पुस्तक अहिले बिग्रेकै पुस्तकले हो नि त, किनभने एउटा पुस्तक दियो अनि विद्यार्थीले पनि त्यसैलाई 100% ठाने, शिक्षकले पनि त्यसैलाई 100% ठाने, त्यसैमा एक वर्ष बिताए।
बिग्रे पुस्तकले
एउटा किताब पढ्न वर्षभरि लाग्छ भन्नुहोस् त, एउटा किताब पढ्न वर्षभरि लाग्छ
गेस पेपर पढेर इक्जाम दिन्छ नि।
होइन? भनेपछि के भयो भने नि हामीले अघि मैले भन्दै थिएँ, शिक्षा के को लागि भन्दा जीवन सुधार्नको लागि होइन। भनेपछि त्यो पढाइ, विद्यालयको पढाइले जीवन सुध्रिनु पऱ्यो। सुध्रिने भने के, ममा चेतना राम्रो हुनु पऱ्यो, मसँग अरूसँग चाहिँ के अरे व्यवहार गर्ने तरिकाहरू मसँग राम्रो हुनु पऱ्यो। जस्तो अहिले पाठ्यक्रमले ल्याएको छ ल्याउनलाई होइन, प्रयोगमा चाहिँ कम भएको। अहिले के भन्छ भने नि त्यहाँबाट हार्ड स्किल्स भन्ने हुन्छ क्या, अर्को सफ्ट स्किल्स भन्ने हुन्छ होइन। अहिलेसम्म प्रक्रिया उसले करिकुलमले लिएर आए पनि परिपाटी र यो व्यवहार जुन छ नि हाम्रो शिक्षाको, त्यहाँ के छ भने हार्ड स्किलमा हामीले जोड दियौँ, कग्निटिभ भन्छ यो ज्ञानात्मक संज्ञानात्मक, यो ज्ञानपट्टि हामीले दियौँ कति जानेको छ भनेर।
ज्ञानात्मक चाहियो,
तर होइन त्यसमा बढी त्यो चाहिएको देखाइयो तर खोजियो, तर के छ नि सफ्ट स्किल्स भन्छ क्या।
देखाइयो,
सफ्ट स्किल्स भनेको आफूलाई सम्हाल्न सक्ने, आफ्नो कुरो राख्न सक्ने होइन, अनि त्यसपछि अरूसँग सम्बन्ध बनाउन सक्ने, समय व्यवस्थापन राम्रोसँग गर्न सक्ने होइन। अनि त्यसपछि अहिले के भएको छ भनेर सामान्य यो अहिलेको समयको अवस्थामा चाहिँ जान्न खोज्ने र जान्न सक्ने यस्तो खालको विद्यार्थीहरू हामीले निकाल्नुपर्ने। तर हामीले के गर्यौँ भने उसले कति जानेको छ, अनि फिता के हो त भन्दाखेरि ग्रेडको कुरा आयो। अनि त्यो जब फिताले ग्रेड नापिन्छ नि त्यो त मिलेन नि त, मिल्दै मिलेन क्या।
मिलेन।
यहाँ के भयो भने नि, मतलब यो छलफलमा मैले कतापट्टि लान खोजिरहेको छु भने शिक्षा के को लागि र कस्तो हुनुपर्छ भन्ने कुराको एउटा भनौँ न फिलोसफिकल लेभलमा छलफल गर्न आवश्यक छ।
बृहत रूपमा छलफलको आवश्यकता छ हाम्रो जस्तो मुलुकको लागि। बृहत अब
किताब होइन भन्दा छलफल आएको छ हेर्नु न, असफल स्कुल भनेर जोन होर्टले लेखेको किताब चाहिँ नेपालीमा चाहिँ उभाएको छ क्या, ट्रान्सलेसन भएर आएको छ होइन।
कसरी गर्ने?
किन भन्दाखेरि चार दिवारभित्र होइन राखिएको विद्यार्थी जसलाई तोकिएको कुराहरू मात्रै जानेर अङ्क ल्याउनु उद्देश्य बनाइन्छ, अनि त्यहाँ चाहिँ जीवनको उद्देश्य चाहिँ हराउँछ।
यही एसईमा पनि राष्ट्रिय परीक्षा बोर्डमा बस्नेले जुन खालको परीक्षा प्रणाली ल्यायो नि, बिना अनुसन्धान ल्यायो हो
उहाँले त अझै उ खोज्दै हुनुहुन्छ, स्ट्यान्डर्डाइज स्तरीकृत जाँच भन्नुहुन्छ।
के?
त्यो अर्को छ स्तरीकृत जाँच परीक्षा भनेको कस्तो भने नि, रिसर्च गरेर क्वेसन पेपरहरू पहिले क्वेसनहरू बनाएर क्वेसन ब्याङ्कमा हाल्ने, अनि त्यो कस्तो हुन्छ भन्दाखेरि टोफल आइएल्स भन्ने जुन टेस्टहरू हुन्छ नि, हो तिनीहरू चाहिँ धेरै रिसर्च गरेर बनाइएको हुन्छ कि उसले कति जानेको छ त्यो चाहिँ ठ्याक्क नाप्न सक्ने।
योभन्दा माथि
त्यसले ज्ञान बाहेक नि अरू केही पनि गर्दैन। त्यसले विद्यार्थीको जुन एउटा स्वभावजन्य कुराहरू होइन, उसको चाहिँ आफ्नो फरकपना हुनसक्छ, उसको रुचि हुनसक्छ, ऊ कुन समाजबाट आएको भन्ने कुरा
पछि बिना अनुसन्धान परीक्षा प्रणाली ल्याए, परिवर्तन गरे।
अनुसन्धान त भएको छ नि त।
यो विद्यार्थी अब विद्यार्थीप्रति जवाफदेही को बन्ने
एकचोटि तपाईँ म सबैजना बन्नु पऱ्यो नि त, सरकारलाई मात्रै भनेर त भयो नि त। मैले भने हाम्रो पब्लिकको पनि त जिम्मेवारी छैन होइन।
छ?
विद्यार्थी फेल भयो भन्दाखेरि नपढेर फेल भयो भनेर गाली गरेर हुन्छ, शिक्षकलाई झोले भनेर गाली गरेर हुन्छ, हामी पनि सुध्रिनु पऱ्यो। तर यसको नाइके नेता अगुवा भनेको त सरकार हो नि त। सरकार भनेको अब त्यसको रिप्रेजेन्टेसन चाहिँ नेसनल एक्जामिनेसन बोर्डले गर्छ होइन, त्यसपछि करिकुलम डेभलपमेन्ट सेन्टरले गर्छ। अब उहाँहरूले के गर्नु पऱ्यो भने, म एउटा कुरा म टुङ्ग्याउँछु, के गर्नु पऱ्यो भने अहिलेको एक्जामिनेसन प्याटर्न सिस्टम जुन छ नि त्यो चाहिँ स्क्रैप गर्नुपर्छ क्या।
हिजो एउटा भन्नुहोस् त। किन?
जाँच्न कसले पाउनु पर्ने भन्नुहोस् त कुनै विद्यार्थीलाई?
कसले?
जसले पढाउँछ। दार्चुलामा पढाएको के अरे त्यहाँका शिक्षकहरूले पढाउने, अनि त्यसपछि त्यो कापी चाहिँ सेन्टरमा आउने, अब अहिले चाहिँ के प्रदेशमा गरेर बाँड्न चाहिँ बाँडेको छ। अनि त्यहाँ अर्कै परिवेशमा अर्कै मानसिकता भएको मान्छेले चाहिँ कापी जाँचेर चाहिँ उसलाई ग्रेड दिएर हुन्छ
निजी क्षेत्रले परीक्षा हल नै किनिदिँदा छन्।
के छ? त्यो त समस्या, त्यो त अब त्यो त
भोलि गाउँतिर पनि सबैलाई पास गर्नु पनि दबाबमा सबै कापी किन्यो भने के होला?
अनि त्यही त, त्यो त भयो नि त, कोभिडको समयमा भयो होइन, भयो।
भयो नि त नि।
के छ भने नि समाज सुध्रिनलाई त एउटा कुरो सुध्रेर हुँदैन नि त।
मेरो विद्यार्थी पास गर्नलाई परीक्षा हलै किनिदिन्छन्।
मेन कुरो के हो भने सर, परियोजना
यहाँ देखाउनु परेछ नि त निजी क्षेत्रलाई, सामुदायिकलाई पनि मतलब छैन।
यो प्रोजेक्ट बेस्ड लर्निङ जुन चाहिँ लाइफसँग रिलेटेड छ नि, त्यसमा धेरै हामीले लगानी गर्ने, अनि विद्यार्थीहरूले आफूले गरेको काम चाहिँ नि आफूले गरेको काम यति हो भनेर चाहिँ उनीहरूले आफैले देख्न सक्ने, मैले यति गरेको छु भने उसलाई रियलाइज हुने होइन। अनि त्यस पछाडि तपाईँको रुब्रिक्समा आधारित चाहिँ मूल्याङ्कन रुब्रिक्स हुन्छ, जहाँ चाहिँ तिमीले यो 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 गर्यो भने चाहिँ यति ग्रेड आउँछ भनेर चाहिँ पहिले दिइएको हुन्छ होइन। त्यो गऱ्यो भने त विद्यार्थीले मलाई यो यो भएको छ, मेरो टिचरले यति दिनुभयो भनेर होइन। जस्तो चल्दो रहेछ नि त, मतलब हामीले अहिले काठमाडौँ विश्वविद्यालयमा हामी गर्छौँ कि मैले जसलाई पढाउँछु नि मेरो विषय, त्यसको जाँच गर्ने जम्मै 100% जिम्मा मेरै छ, मैले नै दिन्छु होइन। अनि मलाई के थाहा हुन्छ भने मैले सिकाउनु के छ होइन, अनि त्यसपछि कसरी सिकाएँ र अहिले के सिकेछन् भने मैले हेर्ने हो होइन, मैले हेर्ने हो।
के सिकेछ?
अब भक्तपुरमा करिकुलम बनाउने मुस्ताङको लागि र केचना कलन भन्छ के अरे झापाको एउटा सबभन्दा होचो ठाउँ छ नि त्यहाँको लागि, अनि स्वास्थ्यको त्यहाँ बनाउने होइन, अनि बनाउँदाखेरि चाहिँ स्वास्थ्यको बनाउने र स्वास्थ्यको किताबले के लेख्छ भन्नुहोस् न, के के लेख्छ ल, के के खानुपर्छ, कतिचोटि नुहाउनुपर्छ भनेर लेख्छ नि।
वालाङसुङ गोलाको लागि चाहिँ बनाउने।
त्यो सबै ठाउँमा एउटै कुरो लागु हुन्छ?
झापा र डोल्पा ताप्लेजुङमा मिल्दैन, मिल्दैन।
मिल्दैन नि त, प्रकृतिले नै फरक कुरा दिएको छ नि त।
झापामा मिल्दैन, काठमाडौँमा मिल्दैन, डोल्पामा मिल्दैन।
हो, मिल्दैन। भनेपछि हामीले चाहिँ के भने एउटा नेसनल करिकुलम फ्रेमवर्क मात्रै बनाएर शिक्षकलाई होइन, विद्यालयलाई, शिक्षकलाई हुनसक्छ अलिकति मोनिटरिङ गर्नको लागि नगरपालिकालाई अथवा पालिकालाई दिएर त्यही करिकुलम बनाउने, त्यहाँ सिकाउने होइन। अनि त्यस पछाडि त्यहाँको चाहिँ ऊ छ नि मूल्याङ्कन चाहिँ त्यहीँको सिस्टमले गर्यो भने के हुन्छ
यो संसदले शिक्षा ऐन पास गरेको छैन, तपाईँलाई ख्याल छ?
थाहा छ?
अनि यसले गर्छन्?
त्यहाँ त पुग्नुहुन्न उहाँ। यो एउटा दार्शनिक कुरा हो। हामीले अब यो होइन, यस्तो छ नि त, अहिलेको शिक्षा जुन छ नि 1 क्लास 2 क्लास 12 क्लास भनेर भनेको ब्याचलर्स पिएचडी भनेको छ नि,
अपेक्षा गर्ने हामीले चाहिँ शिक्षा ऐनको के पढ्नुभयो तपाईँले?
पढेँ, थुप्रै कुराहरू पढेँ। त्यहाँ एउटा त मैले भाषाको मान्छे भएको हुनाले चाहिँ एउटा अनौठो कुरा देखाएको थिएँ, के अरे शिक्षणको माध्यम चाहिँ के हुनेछ भन्नेमा चाहिँ मातृभाषा वा नेपाली भाषा वा संस्कृत वा अङ्ग्रेजी भनेर दिएको छ। अब यसमा चोइस के हुन्छ? मातृभाषामा गएर त यो जुन अल्पमतमा हुनुहुन्छ नि, अल्पसङ्ख्यामा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ उहाँ कन्फिडेन्स छैन कि मेरो बच्चाले चाहिँ भविष्य पाउँछ भनेर, उहाँहरूले त्यसमा गराउन चाहनुहुन्न। त्यो पोलिटिक्स गरेर ल्याङ्ग्वेज पोलिटिक्स गर्नेहरूको कुरा छुट्टै छोडिदिनुहोस् होइन। उहाँ खास बाबुआमाले चाहिँ गरिदिनु, शिक्षामा गर्नुहुन्न, बोल्न सिकाउनु होला तर शिक्षा दिन चाहनुहुन्न होइन। अनि त्यसपछि संस्कृत भाषामा चाहिँ त्यो हुन्छ भन्ने कुरो त्यो उटपटाङ कुरा हो नेपालमा होइन। नेपालमा शिक्षाको माध्यम संस्कृत भाषा हुन्छ भनेर भन्नु त्यो उटपटाङ कुरा भयो होइन। संस्कृत पढ्नु ठिक छ तर माध्यम हुन्छ भनेर पब्लिकले लिन्छ कि लिँदैन भन्ने कुरा हो नि त, कति लिन्छ होइन।
भाषै त्यही हुन चाहिँ गाह्रो छ। कति लिन्छ?
अनि त्यस पछाडि चाहिँ अब नेपाली र इङ्ग्लिसमा रह्यो। अब हौवा के बनाइएको छ भन्दाखेरि अङ्ग्रेजी सिक्यो भने चाहिँ सारा तपाईँ मुक्त होइन, सारा संसारका दुःखबाट मुक्त हुनुहुन्छ तपाईँ होइन।
त्यो दक्ष, त्यो ठुलो मान्छे, संसार मुक्त।
अब त्यो गरेपछि त त्यो त घुमिफिरी एउटा के अरे एउटा घोडा व्यापारी थियो अरे कि, उसले चाहिँ घोडा रोज्न दिन्थ्यो, तपाईँ घोडा किन्न जानु भने घोडा रोज्न दिन्थ्यो, जुन घोडा रोजे पनि पाइने रोज्न, किन्न चाहिँ उसले टकाएर किन्न पर्ने क्या, त्यस्तै भएन।
रोज र चाहिँ रोजै पनि भयो, तर किन्नु चाहिँ उसले तोके मान्छे किन्नु, तोकेको किन्नु पर्यो।
रोज्न दियो दियो होइन, किन्न चाहिँ उसले दिएको किन्न पऱ्यो भनेपछि अब त्यस्तै भएन हो। आखिर गएर अङ्ग्रेजी गर भन्ने हो भने त त्यो होइन। त्यसैले अङ्ग्रेजीले अर्को दुःख दिएको छ। अङ्ग्रेजी मतलब अङ्ग्रेजी पढ्दैमा ठुलो मान्छे, Angrezi is not equivalent to your intelligence. तपाईँको बौद्धिक क्षमताको बराबर अङ्ग्रेजी होइन। अङ्ग्रेजी बोल्ने त लन्डन पनि छन् त, मागेर खाएका छन् त्यहाँ, मैले देखाएको छु।
त्यहाँ नि भिखारी छन् नि,
अनि त्यहाँ भिखारी छन् त्यहाँ, अनि तिनीहरू इन्टेलिजेन्ट भए त तिनीहरू त ठुल्ठुलो मान्छे हुन्थ्यो होला सबैजना होइन।
युरोपभरि छन् नि।
एउटा भाषा बोल्ने हो अङ्ग्रेजी बोल्छन्, हामीले अर्को भाषा सिक्छौँ अङ्ग्रेजी सिक्छौँ, ठिक छ, त्यही माध्यम भयो होइन।
माध्यम हो अङ्ग्रेजी हो सहजताको लागि।
हो हो हो। त्यसैले त्यो शिक्षा ऐन, त्यसैले खास मैले भन्न खोजेको कुरो
कस्तो आउनुपर्छ शिक्षा ऐन अथवा शिक्षा कानुन कस्तो आउनुपर्छ? सुझाव डाक्टर साहबको।
विद्यालयलाई र शिक्षकलाई अटोनोमी चाहियो, जहाँ चाहिँ उनीहरूले करिकुलममा आफ्नो स्थानीय कुराहरू राख्न सकुन्। आएको छ, 20% आएको छ है, आएको छ 1 देखि 8 सम्म, तर त्यो राम्रोसँग सञ्चालन चाहिँ भएको छैन धेरै ठाउँमा। अब कहीँ भएको छ कहीँ भएको छैन। त्यो वास्तवमा 1 देखि 5 सम्म त नि साक्षरता के भन्छ भने लिट्रेसी र न्युमरेसी भन्छ क्या, साक्षरता र अङ्कगणित सिकाए पुग्छ, बाँकी भनेको स्थानीय कुरा सिकाउनुपर्छ।
होइन? अनि माथि माथि गएपछि विद्या जोड्दै जोड्दै जाने हो। अब यसबाट कस्तो भने विज्ञानको कुरो आउँछ नि त, हामीले वेस्टर्न विज्ञान नै सिक्नुपर्छ, ठिक छ, विश्वमा जानको लागि हामीले सिक्नु पर्ला, तर कहिले सुरु गर्ने, कति दिने, अनि कहाँबाट सुरु गर्ने भन्ने कुरा आउँछ नि त, होइन? त्यसैले हामीले चाहिँ त्यो वेस्टर्न फर्मुला, ग्रिक अल्फाबेटहरू चाहिँ लिएर हामी अगाडि बढ्दैनौँ कि विज्ञान के हो भन्ने कुरो बुझाउनु पऱ्यो नि त।
हाम्रो यो शिक्षा, यो शिक्षा प्रणाली, यो प्रक्रिया, यो ठिक कि बेठिक?
त्यो अहिलेसम्मको हाम्रो छलफलले त्यही देखायो नि, ठिक भइरहेको छैन। के चाहियो भने नेपाल सरकारले शिक्षाको जुन प्रणाली फेलर हो नि त, प्रणाली फेलर हो नि त।
यो प्रणाली नै फेलर हो।
किन फेलर हो भने 10 वर्षसम्म विद्यालयले आफ्नोमा बसेको, आफ्नोमा पढेको विद्यार्थीलाई तिमी असफल भयो भनेर टिका लगाइदिन पर्छ भने त्यहाँभन्दा असफलता के हुन्छ? होइन, 52% कुरा नसोध्नुहोस्, 100% सक्नु पऱ्यो नि त। ठिक छ, अलिकति प्राकृतिक नियम हो, काहीँ कसैले सक्दैन भने अलिकति कुरा छुट्टै छ, होइन? तर तपाईँको हुन्छ नि बेल कर्भमा के हुन्छ भने एकदम हाइएस्ट गर्ने, एकदम अद्भुतवाला पनि कम्ती हुन्छन्, होइन? अनि एकदम गर्न नसक्ने पनि कम्ती हुन्छन्। बेल कर्भमा त धेरै त त्यो बिचतिर पर्छ नि त, सबै त्यहाँ पर्नुपर्ने हो नि त,
त्यो बिचतिर पर्छन् धेरै चाहिँ, कि अति राम्रा हुन्छन् कि अति कमजोर हुन्छन्, बिचतिरको चाहिँ धेरै त्यो बहुसङ्ख्यक हुन्छन्।
पर्छन् होइन? त्यो सब त्यो त प्राकृतिक नियम हो। कुनै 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 तपाईँले जन्मको, मृत्युको, स्वास्थ्यको जे कुरा गर्नुहोस् त्यो हुनुपर्ने। तर यहाँ के भइदियो भन्दा 52% चाहिँ त बाहिर परिदियो त त्यो त बेल कर्भ नै बिग्रियो त्यहाँनिर, होइन? भनेपछि नि अब परिपाटी फेर्नुपर्छ, अटोनोमी दिनुपर्छ विद्यालयलाई, र एक्जामिनेसनको जुन हौवा छ नि, यो एक्जामिनेसनको हौवा चाहिँ हामीले हटाउनु पर्यो क्या, बिगारेको यसले हो क्या, होइन?
यो परीक्षाको त्रास चाहिँ हटाउनु पर्यो, सहज दिनु पर्यो।
मतलब सुन्नु न, एम्प्लोयरले डिसाइड गर्ने हो कि एम्प्लोइ के अरे आउने एप्लिकेन्टको भनौँ न, निवेदकको काम गर्नको लागि कुनै पेसामा आउनको लागि कि पहिलाको संस्थाले निर्णय गर्ने हो त भन्दा त एम्प्लोयरले गर्नु भने उसले गर्छ नि त।
परीक्षा सामान्य हो निवेदकको।
तपाईँले त के गर्ने, हामीले के गर्नुपर्छ भन्दाखेरि बेस्ट एजुकेसन दिने, सकेसम्म लाइफसँग जोड्ने, होइन? अनि त्यसपछि उनलाई चाहिँ लाइफका अनुभवहरू चाहिँ कक्षा कोठाभित्रै ल्याइदिने, उहाँ कक्षा कोठालाई चाहिँ लाइफसँग के लाइफमा जानको लागि चाहिँ बाहिर निकाल्ने र उनीहरूलाई यस्तो बनाउने कि जीवन जिउन सक्छु भन्ने भावना दिएर पठाउने। प्राविधिक कुराहरू केही कुराहरू चाहिँ उनीहरूले सिकेको हुन्छ, अनि एम्प्लोइमेन्टमा जाँदाखेरि उनीहरूलाई चाहिँ हामीले एम्प्लोयरलाई छोडिदिनुपर्छ क्या।
यो ग्रेडिङ सिस्टम ठिक कि बेठिक?
त्यो त यही कुरा हो नि, ग्रेडिङ मतलब तपाईँलाई
ठ्याक्कै के एकदमै व्यवहारिक रूपमा चाहिँ मैले सामान्य तरिकाले भने
होइन म्याथमेटिकल्ली कसैलाई पनि नाप्न मिल्दैन कि, अघि मैले भने नि त मिल्दैन नि त।
नाप्नै मिल्दैन,
तपाईँलाई र मलाई कसरी नाप्न मिल्छ? ल तपाईँले
फित्ता लगाउन पाइएन।
पाइँदैन, हुँदैन, होइन? कोही पनि बराबर छैन क्या। तपाईँले 4 GPA आएका भयो कति 186 जना कति भनेको छ नि त, अनि उनीहरू बराबर होला नि त। ल एकै ठाउँमा राखेर हेर नि त, कुराकानी गरौँ नि त। त्यो उनीहरूको चाहिँ त्यहाँ सर्टेन उत्तर टिक लगाएको कारणले, सर्टेन उत्तर लेखेको कारणले कसैको बढी आएको छ, कसैको कम आएको छ, कसैको के भएको छ। तर उनीहरूको साँचो बौद्धिकता हेऱ्यो भने त माथि त एउटैमा त छैन नि त। उनले के के गर्न सक्छन् सक्छन्। उनीहरूले चाहिँ कसैले चाहिँ इन्भेन्सन गर्न सक्छ, कसै उसमा क्रिएटिभिटी नै छैन, नभएको मान्छेले पनि त ल्याएको हुनसक्छ नि त।
एसएलसीमा जानुपर्छ भनेर भन्नेलाई के भन्नुहुन्छ? एक थरी अझै पनि छन्,
त्यो त केही भएन, त्यो त त्यसको अर्थ केही पनि छैन। एसई भन्नुहोस्, एसएलसी भन्नुहोस्, एचएसएलसी भन्नुहोस्, त्यसको अर्थ केही पनि छैन,
किन भन्छन् यिनीहरू? एक थरीले अझै भनिरहेछन्।
होइन होइन। ल फेरि म अस्ति पहिलोपटक मैले एकचोटि छलफल गरेको थिएँ कि यसमा, अब यहाँलाई थाहा छ कि छैन, यो 1 क्लास 10 क्लास यो 12 क्लास त्यसपछि पिएचडी एमफिल बीएड भनेर यो खालको यो कहाँबाट आएको तपाईँलाई थाहा छ?
आयातित हो, ल्याइएको।
यो त बेलायतले आफ्नो उपनिवेशमा त्यहाँको आफ्नो लेखा प्रणाली र अरू रेकर्ड सिस्टम बनाउनुको लागि र तत्काल चाहिँ इन्डस्ट्रियल रेभोल्युसन बेलायतमा भएको हुनाले त्यो फ्याक्ट्री सञ्चालन गर्नको लागि मान्छेलाई केही कुरा नसिकाइ नभएपछि उनीहरूले सिकाउने तरिका सुरु गरे।
ठिकै त हो त, हाम्रो कानुन नै त्यहीँ बेलायतबाट प्रभावित छ।
अनि त्यसपछि सुस्त सुस्त हो थाहा छ, हो त्यहीँबाट आएको छ होइन।
हाम्रो संविधान छ नि 72को संविधान बेलायतबाट प्रभावित छ, सबै त्यसबाट आए त।
त्यसपछि के भयो भन्दाखेरि त्यो तालिम दिन थाले, अनि त्यस्तो तालिम लिने चाहिँ उमेर घटाउँदै गए, त्यहाँ के के ग्रेडिङ गर्दै गर्दै जाँदाखेरि त्यसपछि 6 वर्षमा स्कुल जाने अनि 10 क्लास पढ्नुपर्ने, त्यसपछि यो हुने भनेर उनीहरूले बनाए। अनि त्यो कहाँ कहाँ लग्यो भन्दा आफ्नो उपनिवेश जहाँ थियो त्यहीँ लगे, अनि इन्डियामा आयो, अनि नेपालमा पनि आयो।
आयो, नेपालमा आयो।
अहिले त संसारमा जहाँ पनि के छ भन्दाखेरि school education, college education, university education सबै भनेको छ नि, यो सबै बेलायतको इन्डस्ट्रियल रेभोल्युसनको एउटा प्रभाव हो होइन।
प्रभाव दबाव
अब बेलायतमा उसले कन्टिन्यू गरिरहेछ त्यही इन्डस्ट्रियल रेभोल्युसनको बेला डिजाइन गरेको जुन एजुकेसन छ त्यही प्रयोग गरिरहेछ, हामी पनि त्यही प्रयोग गरिरहेछौँ।
हाम्रा जस्ता देशहरूलाई
हाम्रोमा त त्यो रेभोल्युसनै भएन कहिले पनि,
हाम्रो वातावरण छैन, हाम्रो वातावरण तिनीहरूको वातावरण फरक छ।
भएकै छैन, फरक छ भनिसकेपछि
किन बुझ्दैनन् कसको कमजोरी? अब यहाँनिर कमजोरी कसको?
कमजोरी त शिक्षाको विकास गर्छु भन्ने जिम्मा लिएका सबैको होइन। तर स्ट्रक्चरली के हुँदो रहेछ भन्दाखेरि राज्यले नै त्यसलाई निर्णय गर्नुपर्दो रहेछ होइन। अब कहाँ भन्दा नि जस्तो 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 प्रधानमन्त्रीज्यूको पार्टीले जनवादी शिक्षा भनेर चाहिँ उहाँले युद्ध गर्नुभयो,
निष्कर्षमा आउँछ अब सुझाव सहितको। यो पुरानो पुस्तक सबै जलाउनु भयो उहाँहरूले।
केही जलाउनु भयो। मुख्य चाहिँ मैले शब्द चाहिँ जनवादी शिक्षामा जान्छु क्या।
जलाएकाहरूले पनि पढेपछि मैले फेरि जोडेँ, जलाएकाहरूले पनि शान्ति प्रक्रियामा आइसकेपछि होइन युद्धमा सहभागी भएकाहरूले पनि आएर पढाए, पढेर पढाए।
अनि मैले फेरि आएर आफ्नो छोराछोरी त्यहीँ पढाउनु भयो, त्यहीँ जानुभयो हो होइन मैले के सोधेँ भने त्यसमा लागेको साथीहरूलाई यो के हो जनवादी शिक्षा भनेको मलाई दिनुहोस् नि त, एउटा के अरे डेफिनेसन दिनुहोस् नि त, एउटा मोडल दिनुहोस् न भन्दा त्यतिखेरको साथीहरू उहाँहरूलाई पनि थाहा थिएन है।
ल
तर अहिले आएर हेर्दाखेरि यसो हेर्दा उहाँहरूले चाहिँ त्यो शब्द ठिकै ल्याएको कि जस्तो लाग्यो मलाई, कि मतलब जनवादी भनेको जनतालाई जीवनमा उकास्नको लागि सघाउने भनेको छ नि त। तर अहिले त त्यो शिक्षाले त उकास्न सकेको छैन, त्यसै त्यो जुन किसिमले उकास्नु पर्ने हो। त्यसैले अब समग्रमा मैले भन्दाखेरि नेपाल सरकारलाई, सुमना श्रेष्ठलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ मेरो भनाइ के हो भने यसमा बृहत छलफल चलाउनुपर्छ। कतापट्टि भन्दाखेरि परीक्षालाई स्क्रैप गर्ने, यो खालको परीक्षालाई यो आवश्यक छैन क्या, यो ग्रेडिङ गर्न आवश्यकै छैन होइन। के सर्टिफिकेट दिए हुन्छ भने फलानुले होइन यो विषयमा यति क्लाससम्म अध्ययन गरेको साँचो हो भनेर दिए पुग्छ। अब त्यति गरे पुग्छ।
त्यति गर्दै पुग्छ।
अब युनिभर्सिटीले के गर्ने भन्ने, युनिभर्सिटीले चाहिँ एन्ट्रान्स टेस्ट लिन्छ, उसमा एप्टिच्युड छ भने भर्ना गर्छ, नभए गर्दैन। एम्प्लोयरकोमा जान्छन्, त्यहीले त्यो तहको होइन, उनीहरूले चाहिँ जाँच दिँदाखेरि चाहिँ सक्छन् भने लिन्छन्, नभए सक्दैनन्। भनेपछि त त्यहाँ गएर टुङ्गिन्छ क्या। हामीले चाहिँ त्यो ग्रेडिङ गरेर यो चाहिँ 2 लाख मान्छेहरूलाई चाहिँ के अरे आफूलाई चाहिँ म काम नलाग्ने रहेछु भनेर चाहिँ गर्नु हुँदैन नि त, त्यो कहिले पनि छैन क्या।
ठ्याक्कै अन्तिममा छु। एउटा मैले सर्वे हेरेँ, परीक्षा राष्ट्रिय परीक्षा बोर्डको चाहिँ आन्तरिक प्रक्षेपण नै 47-48% रहेछ नतिजा।
त्यस्तो गर्न पाइन्छ, त्यस्तो गर्न होइन, त्यो त्यस्तो गर्न पाइन्छ।
हो, बढी किन अपेक्षा गर्ने?
वर्षभरि पढाउने, 10 वर्षै भनौँ पढाउने, अनि उनीहरूलाई चाहिँ जाँचको परिपाटीमा हाल्ने, अनि यति मात्रै पास हुन्छन् भनेर बस्न पाइन्छ।
राष्ट्रिय परीक्षा बोर्डले को आन्तरिक सर्वेक्षण त्यो हामीले पायौँ।
तपाईँका छोराछोरीलाई एउटा हुर्किन्छ, अर्को हुर्किन्न भन्न पाइन्छ?
अब के भन्ने यिनीहरूलाई? यिनीहरूलाई के भन्ने?
के भन्नुभयो पछाडिको?
राष्ट्रिय परीक्षा बोर्डलाई के भन्ने यस्तो सर्वे गर्नेलाई?
ए उहाँहरूले त त्यो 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 प्रक्षेपण गर्न पाइँदैन क्या, त्यो त पाइँदैन। उहाँहरूले चाहिँ कस्तो बनाउनु पर्यो भने परीक्षा बोर्डले बेमानी हो यो, होइन बेमानी भन्दा पनि यो त अनीतिगत कुरा जस्तो लाग्यो मलाई, मतलब नैतिक रूपमा भन्न नमिल्ने कुरा हो, किन
यो बेइमानी हो। एसईमा राष्ट्रिय परीक्षा बोर्डले 47-48 भन्दा माथिको नतिजा आउँदैन भनेर निकालेको निष्कर्ष बेइमानी हो।
मिल्दैन, मिल्दैन भन्न मिल्दैन, मिलेन, त्यो मिलेन, भन्नै मिल्दैन कि। मतलब मैले के भनिरहेको छु भने पहिलो हाम्रो शिक्षा किन कसरी कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले रिडिफाइन गर्नु पर्यो। दोस्रो चाहिँ परीक्षालाई अगाडि ल्याउनु भएन, स्क्रैप गर्नु पर्यो। तर सर्टिफिकेट चाहिन्छ भने उहाँहरूले के गर्नु पर्यो भने यति क्लास पढेको साँचो हो भनेर दिए पुग्छ होइन। अथवा ग्रेड चाहिँ सधैँ हाजिर हुने, सधैँ चाहिँ अब परिश्रम लगाउने विद्यार्थीलाई चाहिँ होइन अब यो विषय चाहिँ उत्तीर्ण गर्नुभएको छ भनेर लेखिदिए पुग्छ, अरू चाहिँदैन क्या। यो हामीले चाहिँ
यति गर्दै पुग्छ
त्यही गरे पुग्छ। तर त्यसको लागि कहाँ आउँछ अब एक लाइनमा।
एक लाइनमा।
र मेरो सुरुको तपाईँलाई भनेको शिक्षकमाथि लगानी भएन भने फेरि त्यो काम लाग्दैन।
निष्कर्ष यही आजको छलफलको निष्कर्ष शिक्षक
शिक्षक, मेरो निष्कर्ष भनेको शिक्षकमाथि आर्थिक मात्र होइन, आर्थिक एकदमै उहाँलाई इन्डिपेन्डेन्ट बनाउनुपर्छ। दोस्रो चाहिँ समाजले पनि यो नचाहिँदा शब्दहरू प्रयोग गर्न पाइँदैन शिक्षकलाई। तपाईँले जसबाट आफ्नो छोराछोरीलाई उत्कृष्ट नतिजा खोज्नु भएको छ अनि उहाँहरूलाई चाहिँ त्यो समाजमा चाहिँ मनमा आँच आउने कुरो गर्न पाइन्छ।
सम्मान सहितको सेवा सुविधा। ठ्याक्कै समय सकियो आजलाई।
हस्,
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभएकोमा।
हामीले एसईई परीक्षाको नतिजा र त्यसपछि उठेका सवाल जवाफमा केन्द्रित रहेर छलफल गऱ्यौँ। राज्य कति उत्तरदायी हुनुपर्छ र आम सरकार निकाय कति जवाफदेही हुनुपर्छ, यसमै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो काठमाडौँ युनिभर्सिटीका प्राध्यापक शिक्षाविद डाक्टर लक्ष्मण ज्ञवाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।